यति बेला हामी धादिङ जिल्लामा आइपुगेका छौँ, जहाँ कमेडी च्याम्पियनका लजिकल कमेडियन हिमेश पन्तको घर रहेको छ। यो सडक खण्डको छेउमा रहेको यो देखिरहेको घर चाहिँ हिमेश पन्तको रहेको छ। हामी पुग्दा हिमेशको बुवा उखुको डाला बोकेर घरतिर आउँदै हुनुहुन्थ्यो। आमा भने बाख्रालाई घाँस ल्याउन वनतिर जानुभएको थियो। घरमा पुगिसकेपछि हामीले बुवा आमासँग विशेष कुराकानी गरेका छौँ। कुराकानी हेर्नु अघि हाम्रो च्यानल नयाँ खबरलाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। लागौँ कुराकानीतर्फ। स्वागत छ बुवा आमा यहाँहरू दुवैजनालाई।
नमस्कार।
आमाको परिचय पनि दिनुहोस् न, नाम।
मेरो नाम अब बोल भन्न त
भन्दैन भन्दैन।
हिमेशकी आमा भन्छन् भन्नलाई।
भन्छन्, अब नागरिकतामा जे छ त्यही भन्ने त हो नि। सुन्तली पन्त।
सुन्तली पन्त है।
हजुर
अनि बुवाको शुभ नाम?
मेरो लोकनाथ पन्त।
लोकनाथ पन्त है।
हजुर
हिमेश पन्तको बुवा आमा यहाँहरू दुवैजना है।
हजुर।
हजुर हजुर।
कति सन्तान हुनुहुन्छ हिमेश पन्त?
कतिवटा हुनुहुन्छ?
कुन चाहिँ हुनुहुन्छ, कान्छो जेठो?
मेरो कान्छीभन्दा माथिवटा कान्छो छोरो हो,
कान्छो छोरो
कान्छो छोरा, दुई भाइ छोरा।
दुई भाइ छोरा हो।
जेठो यही हो।
अनि दुई भाइ छोरा मात्रै कि दिदी बहिनी पनि?
दिदीबहिनी तिनवटा,
तिनवटा खान दिदीबहिनी।
तिनवटा दिदी बहिनी भने जम्मा जम्मा गरेर 5 सन्तान।
हजुर, पाँचजना
पाँचवटा।
ए कति वर्षको हुनुभयो ठ्याक्कै हिमेश पन्त अहिले?
भयो। 22 वर्ष भयो कि 23 वर्ष?
अहिले 23 छ, 22 हो।
22 वर्ष होला।
कुन महिनाको हुनुहुन्छ उहाँ?
पुस महिनाको
पुस महिना है। कति गते गते पनि भनिदिनुहोस् न, सबैजनाले बर्थडे विस गर्न हतार होला होइन?
3 गते पुस महिनाको।
3 गते, पुस 3 गते है। ठिक छ। त हजुरहरू पहिलेदेखि धादिङमै बसिरहनु भएको थियो अथवा कतैबाट बसाइसराई गरेर आउनुभयो?
होइन, यहीँ हो।
यहीँ हो, होइन हामी यहीँ बासिन्दा।
पहिला गाउँमा थियो घर, छुट्टिएर दाजुभाइ छुट्टिएर हाम्रो श्रीमानको त 12 भाइ।
12 भाइ? ओहो, हाम्रो बुवाहरू चाहिँ 8 भाइ हुनुहुन्थ्यो, 4 12 भाइ है।
हाम्रो चाहिँ 12 भाइ। हजुर।
ओहो, हजुरको
8 भाइको त सन्तानै छौँ, 4 भाइ बिहा भएन, उनीहरू बिते।
बिते।
ए हजुरको पुर्ख्यौली घर चाहिँ कता,
ए अलिकति माथिबाट पर्छ, यहाँ
के ठाउँ भन्छन्?
सात गुम्ती मुनि हो
सात गुम्टीभन्दा यतापट्टि।
हजुरले चाहिँ के काम गर्नुहुन्छ बुवा?
म यसो अलिअलि व्यापार सेपार गर्छु।
हाम्रो दुनोट कम्पनी।
Donut company.
हजुर हजुर।
ए आमा चाहिँ घरमा के गर्नुहुन्छ, कसरी समय बिताउनुहुन्छ?
न यही हो, खाना बनाउने, भुरा हेर्ने, एउटा नातिनी छ।
नाति नै?
हजुर, छोराबाट।
छोराबाट कि छोरीबाट? छोराबाट एउटा नाति नै।
छोराबाट छोरीबाट नि एउटा छ,
घरमा वस्तु भाउ पनि देखाए जस्तो लाग्यो, के के छन्?
त्यो बाख्राहरू छ
बाख्रा हो, धेरै छैन,
बाख्राहरू छन्। कतिवटा बाख्रा छन् घरमा?
5-6वटा छ, सानो ठुलो गरी
5-6वटा छ।
5-6वटा छन्। हिमेश पन्तको स्कुल यहाँ नजिकै छ कि कता छ?
यहाँबाट अलिक टाढै छ,
छ। अलि गाउँमा जानुपर्छ, 2 मिटर रोड हिँड्नु पर्ला है।
2 किलो,
2 किलोमिटर।
2 किलोमिटर रोड हिँडेर माथि गाउँमा लाग्नुपर्छ।
1 किलोमिटर जति उँधो लाग्छ।
बाइकहरू जान्छ, गाडीहरू त जान्छ।
कति 10 कक्षासम्म उहाँ त्यही स्कुलमा पढ्नुभयो?
एसएलसी त्यहीँबाट थियो,
हो त्यही।
एसएससी पछि उहाँ कहाँ पढ्नुभयो?
काठमाडौँ।
काठमाडौँ पठाउनु भयो छोरालाई?
काठमाडौँ कलेजमा अङ्कलको कोठामा वहीँ
ए साइन्स विषय पढ्नुभयो?
पहिला साइन्स पढेँ होइन।
साइन्स विषय पढ्नुभयो। बाल्यकालमा हिमेश पन्तको स्वभाव कस्तो थियो अलिकति भनिदिनुहोस् न आमा।
धेरै ऊ चकचक थियो, अलिअलि कमेडी गर्थ्यो, बुढाहरूलाई हँसाउँथ्यो, दाइ दिदीहरूलाई बहिनीलाई हँसाउँथ्यो।
बच्चैदेखि?
स्कुलमा पनि ऊ सरहरूलाई नै हँसाउँथ्यो।
बुवाले पनि भनिदिनुहोस् न आफ्नो छोराको स्वभावको बारेमा,
स्वभाव राम्रै थियो, नराम्रो थियो,
कस्तो चञ्चल स्वभाव थियो अथवा
धेरै चञ्चलै थिएन,
अलिकति चञ्चल थियो बच्चामा चाहिँ।
बच्चामा चञ्चले स्वभावकै हुनुहुन्थ्यो है?
अलिकति भुराभारीसँग चल्ने,
बोल्न चाहिँ धेरै बोल्दैन थियो, बहिनीहरूसँग जिस्किन्थ्यो, चल्थ्यो,
अलिक चल्ने भुराभारीलाई पाट्टापिट्टा गर्थ्यो, अनि हामी हप्काउँथ्यौँ।
घरमा कतिको पैसा माग्नुहुन्थ्यो खर्च गर्ने यताउता?
त्यस्तो माग्दैन,
पैसा त खर्च
माग्नु भएन?
आवश्यक मात्रै हो भन्ने उसले, बढी भनेर उसले मागेन।
कहिलेकाहीँ कपडा लाउनु पऱ्यो भने मलाई नयाँ कपडा चाहियो भनेर कुरा गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो?
त्यस्तो गर्दैन थियो केही हुनु।
हामीले नै गरिदिनु मात्रै उसले।
छोरालाई चाहिँ के बनाउने सोच्नु भएको थियो पहिला, के थियो बुवाको प्लान?
मैले त के बनाउनु, उसको भाग्य कस्तो छ, कसरी गर्छ, मैले त बनाउने मेरो लक्ष्य त असर चिनाइदिएँ, त्यही हो सर।
होइन, साइन्स पढ्नुभएको मान्छे होइन, पक्कै पनि डक्टर अथवा पाइलट बन्ने एउटा तपाईँको बाबाआमाको चाहना हुन्छ नि, त्यस्तो के थियो कि?
मेरो हाम्रो क्षमताले त्यो पढ्न भ्याउँदैन भनिदिएँ मैले त।
पहिला इन्जिनियर पढ्छु भन्थ्यो, अनि पछि फेरि साइन्स लिएर पढ्यो।
पहिला के पढ्नु भन्नुहुन्थ्यो?
इन्जिनियर पढ्छु भनेर उहाँ नाम निकाल्नु पऱ्यो भनेर नि गएको थियो। अब हामीले खर्च गर्नु सक्ने होइन भनेर अनि फेरि साइन्स लिएर पढ्यो।
धेरै ठुलो खर्च गर्न सकिँदैन नि, नसक्नेपट्टि अघि नबढ भनिदिएँ मैले,
ए
हाम्रो सक्ने, हामीले धेरै खर्च लाएर पढाउनु सक्दैनौँ, अब सरकारीमै पढ बाबु भन्यौँ।
सक्ने मात्रै गर।
जस्तो कि उहाँको चाहना चाहिँ इन्जिनियर बन्ने भनेर +2 दिइसकेपछि थियो।
पहिला चाहिँ त्यो थियो।
अनि पछि साइन्स पढ्छु भनेर साइन्समा उसलाई साइन्स पनि पहिला स्कुलमा नि राम्रो गर्थ्यो अरे, सरहरूले पनि त्यही विषयले नि हुन्छ तिम्रो भन्नुहुन्थ्यो अरे।
आफ्नो चोखो मनले चाहिँ अब यो छोरालाई चाहिँ यो बनाउन पाए हुन्थ्यो भन्ने तपाईँको केही त थियो होला नि आमा भइसकेपछि?
हामीले पढे होइन, हामीलाई त्यति आउँदैन थियो, हामीलाई के थाहा।
हामीले भनेर मात्रै काम चल्छ।
अब उनीहरूले अब दाईहरूले दिदीहरूले
उसको भाग्य कस्तो छ,
नै गाउँघरमा सबै अरूको छोराहरू होइन, अरूका छोराहरू डाक्टरदेखि बनेको देख्दाखेरि, इन्जिनियर बनेको देख्दा छोरालाई पनि यो बनाउन पाए हुन्थ्यो
बनाउनु पाए त हुन्थ्यो।
हुन्थ्यो।
भन्ने त लाग्यो होला।
हाम्रो अब खर्चले नधान्ने, धेरै कुरा पढाउनु पर्ने, त्यही भएर हामीले सकेनौँ, हामीले भने जस्तो बनाउनु सकेनौँ। अब उसैले पढेर अब यतिसम्म गऱ्यो, त्यही हो।
म यो गर्छु भन्ने एउटा उहाँको त विचार त थियो होला, त्यो सुनाउनु भएको थियो कि थिएन तपाईँलाई?
थिएन त्यस्तो केही थिएन।
सुनाउनु भएको थिएन है?
म गर्छु, यहीँ गर्छु, म कहीँ जानु पर्दैन भन्थ्यो।
विदेश जा अब पढेर यहाँ हामीले केही गर्नु सक्दैनौँ, अब यहाँ केही छैन, नेपालमा जाई त्यस्तो हुँदैन, पावरकै कुरा छ, के गर्छस् त बाबु भन्दाखेरि अब म विदेश जान्न, म विदेश मलाई यहीँ छ, म विदेश जान्न भन्थ्यो। दाइलाई भन्थ्यो कहिले अमेरिका पठाइदिने हो त मलाई भन्थ्यो। अब हाम्रो खर्चले धान्दैन बाबु, अब कसले पठाउनु तँलाई अमेरिका भन्थ्यो दाइ चाहिँ। टिभी परे भए जानु पाउँथिस् भने टिभी पनि भरो भर्न चाहिँ परेन।
आखिर परेन,
डिबी चाहिँ भर्नुभएको थियो।
भरे सबैले भनेको छ हाम्रो बुढाहरूले, तर परेन,
माइली छोरीले पनि भरेको थियो, उसले पनि भरेको थियो क्यार।
कसैलाई पनि परेन।
छोराहरूलाई चाहिँ भुरा भन्नुहुँदो रहेछ, छोरीहरूलाई चाहिँ के भन्नुहुन्छ?
छोरी बुढै भन्ने हो सबै।
भुरै भन्ने हो नि, हाम्रो लागि भुरै होइन र।
भुरै भन्ने हो? अचम्म लाग्यो क्या, बुढाबुढी भन्ने होइन, यहाँको त्यो टिपिकल भाषा होला क्या है। बुवाले चाहिँ चस्मा लाउनु भएको छ, त्यो चस्मा सधैँ लगाइरहने हो कि के हो बुवा?
लगाइरहने भयो, फुकाल्छु मेरो आँखा बिमारी छ एउटा, ढुङ्गाले लागेर अलिक खराब भएको छ।
बुवाको आँखा बिरामी छ,
ढुङ्गा लागेको कति भयो समय चाहिँ?
भयो 2-3 वर्षै भइसक्यो,
धेरै धेरै वर्ष भयो, कति वर्ष त आँखा कमजोर भएर देख्नै सक्नु भएन, भुरा पढाउनु गाह्रै भयो नि हामीलाई।
4-5 वर्ष भयो।
बुवाले कमाउनु नसकेपछि त अनि गाह्रो भएन र।
भयो भयो।
मैले अहिले वर्ष कामै गर्न सकिनँ, अनि फेरि अलिअलि अलिअलि यसो
अपरेसन गरेपछि अलि देख्नुभयो
कमेडी च्याम्पियनमा हिमेश पन्त जाँदाखेरि तपाईँहरूसँग सरसल्लाह लिएर जानुभएको थियो अथवा थाहा थियो कि थिएन तपाईँहरूलाई?
भन्थ्यो, अब म कमेडी गर्दैछु भन्थ्यो। अनि
अलिअलि सुनाउँथ्यो हामीलाई।
कमेडी त कति
यहाँ घरमा नि गइरहन्थ्यो, दाइ दिदीलाई हँसाइरहन्थ्यो। अनि अब स्कुलतिर पनि सरहरूलाई हँसाउँथ्यो अरे।
स्कुलमा सरहरूलाई पनि हँसाउनुहुन्थ्यो। जस उहाँले तपाईँलाई म जाँदैछु भनेर खबर गर्नुभएको थियो।
हजुर खबर गरे।
स्कुलमा त सधैँ फर्स्टै आउने हिमेश पन्त भन्ने सुनेको है।
हजुर हो।
कतिको पुरस्कार लिएर आउनुहुन्थ्यो
ए पुरस्कार
मेरो
स्कुलबाट चाहिँ?
त उसले जहिले पनि ल्याउने हो,
यो अहिले आउने कान्छी छोरी र उसले त पुरस्कार धेरै लिएर आउँथे हो।
हो,
जहिले पनि ल्याउने हो, वर्षौँ।
कहिलेकाहीँ नगद पुरस्कार पनि लिएर आउनुहुन्थ्यो कि थाहा हुन्थेन?
नगद त दिइन्थेन यो स्कुलमा, जस अब कापीहरू कलमहरू यस्तो दिन्थ्यो। अब उसमा एसएलसीमा नि धेरै नम्बर आयो भएर धादिङ लगेर नि के के पुरस्कार दिएको थियो, राम्रै गरेको थियो स्कुल पढ्दा।
अहिले चाहिँ गाउँघरमा कतिको कुरा हुन्छ हिमेश पन्त अहिले कमेडी च्याम्पियनमा गएदेखि
ए अहिले त पुरा छ,
र यस्तो सोझो थियो, धेरै बोल्दैन थियो, यसले कसरी यस्तो गर्यो भन्थ्यो।
सबैजना दङ्ग छन्।
अचम्मको रहेछ भनेर दौ परेन, सबैले त्यही भनिरह।
तपाईँ यसो सँग साथीहरूसँग जाँदाखेरि साथीहरूले के भन्छन् हजुरलाई चाहिँ?
ए छोरो त अचम्मको रहेछ भन्छन्, अँ गर्दैछ अनि
जस मन प्रफुल्लित छ बुवाको अहिले।
अँ खुसी छ, खुसी छ, उसले राम्रो गर्यो भने।
भन्थ्यो। कमेडीमा जाँदाखेरि केही कुरा नराम्रो नि बोले हुन्छ, बुवालाई चाहिँ नभन्नु है, बुवालाई चाहिँ नहेर्नु भन्नु भन्थ्यो।
कतिको हतार हुन्छ तपाईँहरूलाई अब कमेडी च्याम्पियनको त्यो टिभीमा आउँदाखेरि होइन, हेर्नको लागि तपाईँ कतिको हतारमा हुनुहुन्छ?
हजुर हामी त हेर्छौँ नि हतार, छिटो खाना खाउँ हेर्नु पऱ्यो भन्छौँ।
आउनु बित्तिकै टिभी अन गरेर अस्तिको सो पनि हेर्नु भएको थियो?
म उहीँ गएको।
ए उहीँ जानुभएको थियो आमा चाहिँ, आमा बुवा दुवै जानुभएको?
हजुर बुवा
म गएँ,
ए
जानुभएको थिएन, बुवालाई अलिक बस्न गाह्रो हुन्छ,
उनीहरू आमा छोरा गएको थिए,
आहा।
बुवाको सुगर भएको कारणले अलि धेरै बेर बस्नु सक्नुहुन्न कि।
जस्तो कि स्टेजमा होइन, अरू बेला टिभीमा हेरेको छोरालाई होइन, त्यहाँ गएर प्रत्यक्ष रूपमा त्यहाँ देख्दाखेरि चाहिँ आमालाई आँखाबाट आँसु चोयो कि चोएन आमा गर्वले गर्दाखेरि?
सुई हो किन न, सुई हो किन नछुनु, अब यस्तो दुःखले पढाइया छोरो यहाँसम्म पुग्यो भन्ने भयो नि त मलाई।
जुन जति बेला चाहिँ हिमेश पन्तले आफूले पाएको रकम होइन पुरस्कार स्वरूप त्यहाँनिर होइन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई दिनुभएको थियो नि, त्यो एउटा एकदमै गर्वको विषय थियो कि।
हजुर हजुर हो,
तपाईँ पनि गौरवान्वित हुनुभयो कि हुनु भएन?
धन्यवाद दियौँ हामीले छोरालाई नि, देऊ गऱ्यौ भन्यौँ, धन्यवाद।
धन्यवाद दिनुभयो। पछिल्लो पटक हिमेश पन्त यहाँ घर कहिले आउनु भएको छ आमा?
अस्ति पटक आयो,
एक दिन धादिङ जाँदाखेरि एक दिन एकचोटि पसेको थियो, अनि हिजो पनि आएको थियो यतातिर।
हिजो पनि आएको थियो,
हिजो पनि आउनुभएको थियो। के भन्नुहुन्छ आमा, के छ अब मेरो जित्ने चान्स छ कि छैन यताउता के भन्नुहुन्छ उहाँले?
अब भाग्य कस्तो छ, जनताले के गर्छन्, जनताको कुरा हो भन्नु।
हामीसँग त्यस्तो भनेन, जनताको कुरा हो। हामीसँग अरू अरू कुरा गर्यो, मलाई हतार छ भनेर गाडीले लिएर आएर छ।
कमेडी च्याम्पियनबाट यहाँ घर आउनु भएको छ कि छैन?
आछ, आउँछ कहिले
आएको थियो अस्ति धादिङ जाँदाखेरि उहाँ आउनु भएको
होइन, कमेडी च्याम्पियनको परिवारहरू यहाँ आउनु भएको छ कि छैन?
आछ,
छैन, आउने कुरा चाहिँ छ, आउनु भएको छैन।
आछ। अरू अरू चाहिँ हिजो आउनु भएको थियो अन्तबाट, रोल्पातिरबाट कता कताबाट।
आउनु जलजला टिपेर आउनुभयो होला है।
जल जल त्यो त दुईपल्ट आइसक्यो उनीहरू।
दुईपटक आइसक्नुहुन्छ है।
म काठमाडौँ गएको थिएँ त्यो बेला उनीहरू आउँदा।
अब चैत्र 1 गतेदेखि कमेडी च्याम्पियनको जुन फाइनल हुँदैछ होइन,
अनि भर्खर
हजुर।
तपाईँहरू पनि त्यहाँ सहभागी हुनुहुन्छ होला, जानुहुन्छ होला?
अब अवसर कस्तो मिल्छ, जानु पाइने भयो भने जानु।
जान पनि सक्छौँ, नजाने नि हामी यहीँबाट हेर्न पनि सक्छौँ होइन।
अब घरमा भुरा सबै जाने भन्छन्।
राम्रो भए त जहाँबाट हेरे नि भइगयो, उहीँ पुग्नुपर्छ भन्ने पनि छैन नि।
हो नि, छैन।
जान पनि सकिन्छ, धेरै टाढा बाटो त होइन।
बाटोमा हेर्दाखेरि कहिलेकाहीँ आमालाई ओ उहाँ त हिमेश पन्तको आमा हुनुहुन्छ भनेर बोलाउँछन् कि बोलाउँदैनन् आमा?
मलाई चिनेको छैन, मैले चिनाएको छैन उहाँ मलाई नचिना बाबु, तेरो फाइनल भएपछि मात्रै चिना भनिदिएको छु नि मैले।
होइन, आमालाई त हेर्दाखेरि पनि अनुहार त मिल्छ नि आमाको, मिल्छ, ठ्याक्कै मिल्छ,
मेरो मिल्छ
मिल्छ।
मिल्छ।
खै, मैले नचिना। अब अहिले हामीलाई नचिना बाबु। मेरो बहिनी पनि गएको थियो, बहिनी नि हामी दुवै एकै ठाउँमा बस्यो, जाँदा सँगै गयो, एउटै गाडीमा गयो आमा छोरा, उनीहरूकै कोठामा बसेर गएको म। हामीलाई अहिले नचिना भन्यो,
अहिले चाहिँ नचिना भन्नु।
फाइनल भएपछि मात्रै चिनौँला, अब अहिले किन चिनाउनु।
अमृत सर, अरू के? अमृत सर बोलाइरहेको छु। केही अरू के?
के छ त? अब भोटिङको कुराहरू गर्नु, भोट कसरी गर्ने अभियान सभियान
जस्तो कि अब अन्तिम अन्तिम चरणमा छ होइन भोटिङ राउन्ड होइन, कसरी अभियानहरू केही छ बुवा त्यस्तो?
हामीले प्रयास त गरिरहेछौँ। आर्थिक हाम्रो कमजोर भयो नि हामीले प्रयास जनतालाई भोट दिउँ, मेरो केटालाई भोट दिउँ भनेको छ।
दर्शकहरूले माया गर्नुभयो, यहाँसम्म ल्याइदिनु भयो, अब पनि धेरै धेरै माया गरेर फाइनल गरिदिनु होला भन्न चाहन्छौँ हामी।
हुन्छ, धन्यवाद यहाँहरू दुवैजनालाई। बाटोमा हेर्दाखेरि कहिलेकाहीँ आमालाई ओ उहाँ त हिमेश पन्तको आमा हुनुहुन्छ भनेर बोलाउँछन् कि बोलाउँदैनन् आमा?
मलाई चिनेको छैन, मैले चिनाएको छैन उहाँ मलाई नचिना बाबु, तेरो फाइनल भएपछि मात्रै चिना भनिदिएको छु नि मैले।
होइन, आमालाई त हेर्दाखेरि पनि अनुहार त मिल्छ नि आमाको, मिल्छ, ठ्याक्कै मिल्छ,
मेरो मिल्छ
मिल्छ।
मिल्छ।
खै, मैले नचिना। अब अहिले हामीलाई नचिना बाबु। मेरो बहिनी पनि गएको थियो, बहिनी नि हामी दुवै एकै ठाउँमा बस्यो, जाँदा सँगै गयो, एउटै गाडीमा गयो आमा छोरा, उनीहरूकै कोठामा बसेर गएको म। हामीलाई अहिले नचिना भन्यो,
अहिले चाहिँ नचिना भन्नु।
फाइनल भएपछि मात्रै चिनौँला, अब अहिले किन चिनाउनु।
अमृत सर, अरू के? अमृत सर बोलाइरहेको छु। केही अरू के?
के छ त? अब भोटिङको कुराहरू गर्नु, भोट कसरी गर्ने अभियान सभियान।
जस्तो कि अब अन्तिम अन्तिम चरणमा छ होइन भोटिङ राउन्ड होइन, कसरी अभियानहरू केही छ बुवा त्यस्तो?
हामीले प्रयास त गरिरहेछौँ। आर्थिक हाम्रो कमजोर भयो नि हामीले प्रयास जनतालाई भोट दिउँ, मेरो केटालाई भोट दिउँ भनेको छ।
दर्शकहरूले माया गर्नुभयो, यहाँसम्म ल्याइदिनु भयो, अब पनि धेरै धेरै माया गरेर फाइनल गरिदिनु होला भन्न चाहन्छौँ हामी।
हुन्छ, धन्यवाद यहाँहरू दुवैजनालाई।
हस्।